मेरो प्रिय साथीहरूमा शुभ बिहानी अनि आजको नयाँ ब्लगमा पनि स्वागत छ है। सुरेश कुमार गुरुङ तपाईँहरू माझमा नयाँ ब्लगको साथ फेरि आइसकिसक्यो। सो अब चाहिँ ड्युटी जान लाग्छु है। यहीँ घरमा हुँदा त यस्तो गर्मी हुन थालिसक्यो, अब फिल्डमा कति गाह्रो हुने हो थाहा छैन। सो ड्युटी गर्ने हो, दिनभरि कुद्ने हो फिल्डमा, फिल्डमा काम गरेको देखाउँछु है त। अब मैले लगाउने भनेको चाहिँ कालो क्याप चट्ट, त्यसपछि अर्को कुरा भनेको तपाईँहरूलाई थाहा छँदैछ कालो चस्मा, चट्ट कालो चस्मा लाउने, घामले पोल्दैन क्या, त्यही भएर अब खाडी ड्युटी हिँडेको साथीहरू बाइकमा चढिसकेको थिएँ, बुढीले रोकायो क्या, के भन्दै वे गर्दैछ, किन अरे थाहा छ, ऊ हातमा पोटिलो पोटिलो केरा दिँदैछ मलाई, केरा केरा के अहिले बिहान त भात खाइएको छैन, त्यही भएर बुढीले दिएको केरा एकछिनमा खाने हो। अलराइट मेरो साथीहरू, सामान लोड भयो बोथ साइड लेग गार्डमा, अब चाहिँ लाग्दै गयो त। दाजुभाइहरू पनि निक्लिँदैछन्। सुरुमा नै नेट सार्नु जानुपर्ने भएको छ है, धरानतिर फुस्रेतिर लाग्छौँ हामी। फर्स्ट वर्क लोकेसनमा पनि आइपुग्यौँ है, सार दिनु छ यहाँ चाहिँ नेट। यो माथिको डाँडा देख्दै हुनुहुन्छ, यो माथिको डाँडा चाहिँ चिन्डे डाँडा हो, मजाको भ्यू देखिन्छ है। अनि यो टोललाई चाहिँ राइटोल भन्छ, राइटोलमा हामी काम गर्न चाहिँ आइसकिसक्यौँ है। ल साथीहरू कामको प्रोसेसतिर लाग्यौँ है, गल्ली गल्ली कुद्दैछौँ। भाइ अगाडि सिँढी बोकेर म पछि पछि लखर लखर हो कि। अब यहाँनिर हामीले नेट सारिदिनु पर्ने हो, सार्नु चाहिँ है, तर अब तार यताबाट ल्याएको रहेछ कि, त्यो तार केलाउनु पर्ने हुन्छ हामीले। तार केलाइसकेपछि ठिक आयो भने हाम्रो काम सकिजान्छ। त्यही भएर फर्स्टमा चाहिँ हामी तार केलाउँछौँ, पावर चेक गर्छौँ एन्ड then process, यसरी नै हुन्छ कामको प्रोसेस। यो पोलमा हेर्छ क्या भाइले, यहाँनिरको बट्टामा चाहिँ भाइले चेक गर्छ है। अब म चाहिँ यतातिर घरतिर लाग्दै क्या, युजरको घरतिर। पारी छ नि त, धेरै टाढा तानेको रहेछ है, माथि माथि यो चेपे चेप तानेको रहेछ। चेपे चेप ताने पनि तारमा ठिक छ, पावर आयो भने त भइहाल्ने कुरा हो। यहाँ हाम्रो काम तमाम भइहाल्छ, सकिहाल्छ सजिलै गरी। त्यही भएर मेहनत गर्दैछौँ कि यस्तो अवस्थामा पनि। गर्मी चाहिँ बबालै गर्मी छ। अनि अर्को कुरा नि साथीहरू यार, धरानमा यस्तो बबाल गर्मी पर्ने थालेको छ कि अहिले, के भन्नु क्या। अनि फिल्डमा काम गर्नु ओभर मुस्किल छ क्या। अब 2-3 महिना एसीमा बसियो, अहिले फिल्डमा पसिना पुस्दै काम गर्दै। ल त साथीहरू फर्स्ट वर्क कम्प्लिट भयो है। अबको यात्रा तल्लो निशाने डाँडा, कागुने पनि भन्छ, त्यतै गएर भेटौँ है त। ल साथीहरू हाम्रो चाहिँ एडभेन्चर ट्रिप हुँदैछ, यस्तै बाटो हुँदै एडभेन्चर राइड हान्नुपर्ने छ माथि माथि माथि। पुरा एडभेन्चर राइडको लागि दाजुभाइ चाहिँ हामी धरान 13बाट एकैचोटि धरान 4 डाँडा पारी कुद्दैछौँ है। निकै टाढो यात्रा छ, एडभेन्चर ट्रिप भनौँ न, जङ्गलै जङ्गल अनि कच्ची बाटोको यात्रा। गएर नेट बिग्रेको बनाउनु छ, त्यही भएर अब गएर हेर्छौँ के भएको छ। कागुनीबाट देखिएको धरानको एक छेउ है साथीहरू, ब्युटिफुल सिटी धरान मजाले देखिरहेछ नि। धरान 14 एरिया नि मजाले देखिरहेछ है, र बादल भन्ने मजाले लागिरहेछ। फुल टु एडभेन्चर ट्रिप मारेर तल्लो निशाने डाँडा पनि आइपुग्यौँ है। नेट बिग्रेको बनाउने काम पनि सकिसक्यो। अब यहाँनिर एकछिन रेस्ट गर्ने हो, यसलाई तल्लो कागुनी पनि भन्दो रहेछ है। यहाँदेखि जे होस् माथि डाँडातिरको भ्यू चाहिँ मजाको देखिने क्या साथीहरू, मजाको पनि मजाको देखिने क्या। हेर्नु न पहिरो गएको ठाउँहरू, पहिरो गएको ठाउँहरू टाढा टाढा यार, हरियाली है, फलफुलहरू टन्न छ क्या यहाँनिर, अम्बाकहरू मजाले फलिरहेछ है, तरकारीहरू पनि रुखको टुप्पा टुप्पा झुन्डिरहेछ, मजाको छ लोकेसन। हामीलाई चाहिँ तल्लो निशाने डाँडामै ऐठ्याउँछ जस्तो छ है, पानीले पानी मजाले छिटाउँदैछ, पर्ला जस्तो जस्तो गर्दैछ है। आकाश पनि कालो छ, बादल कालो छ, तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि नै पुरै कालो बादल लागेको छ कि। अब गर्मी चाहिँ गर्मी छ बादल लागे पनि। अनि यसो एनालाइज गरेको कि साथीहरू, धरानभन्दा यहाँ गर्मी क्या, डाँडामा भएर पनि।
ल त मेरो साथीहरू, डाँडाको नेट बिग्रेको बनाउने काम चाहिँ कम्प्लिट भयो। अब चाहिँ ओह्रालो झर्छौँ दाजुभाइ, गुटुङटुङ पारेर धरानतिर लाग्छौँ कि। पहिले पनि यहाँ आएर बसेका थियौँ है हामी। यहाँ हेर्नु न कस्तो मजाको छहारी, पुरै बोगटे फलिरहेछ मजाले। यहाँनिर शीतल छहारी, धरानको भ्यू हेर्दै क्या। धरान चाहिँ यसरी पारी देखिन्छ क्या, एकदमै पारी ठुलो सहर देखिन्छ। अनि मजाले खुलेको छैन क्या, तुवालो लागिरहेछ, बादल लागिरहेछ, त्यही भएर प्रष्टसँग देखिएको छैन क्या साथीहरू, नत्र त बबाल दामी देखिन्थ्यो। यस्तै छ है साथीहरू बाटोघाटो चाहिँ, ठाडै ओह्रालो छ है। अब जङ्गलै जङ्गल हुँदै तल धरान पुग्नुपर्ने छ। पानी पनि पर्दैछ एन्ड दाजुभाइ अब चाहिँ लाग्यौँ ओह्रालो। भाइहरू पुरा बल खेल्दै रहेछ है। हामी चाहिँ फर्किने क्रममा छौँ। अनि एकपट्टिको चाहिँ पोस्टै ढलिगएको रहेछ, एकपट्टि चाहिँ डल्लै छ। गोल हानिदियो, गोल गोल गोल। ठाडै ओह्रालो बाटो यार, पुरै ठाडो। पहाडबाट झरेर एकैचोटि बजार एरिया है। बजार एरियामा पनि बाँदर एरिया, बिग्रेकै बनाउनु, बिग्रेको बनाउनु भनेर आएको है साथीहरू। यहाँ हेर्नु न, कोरै निकाल्दैछ क्या बाँदरले टोकेर। बाँदरले तार खाइदिइहालेछ है, त्यही भएर सल्भ अप्सन भनेको चाहिँ फाइबर चेन्ज हो हाम्रो। भानुचोकदेखि मासतिर कान्छा भाइ पोल चढ्दैछ, म भने तार तान्दैछु। बाँदरको करामत हेर्नु न, यत्रो तार वेस्ट गयो क्या। अब बाँदरले तार टोकिदिएछ, बिचमा चुडाइदिएछ, त्यही भएर पुरै तार चेन्ज गर्दैछौँ हामी। अनि अर्को कुरा भनेको पानी पर्नु थाल्यो यार पुरै मजाले। अब रेस्ट हुन्छ साथीहरू, चिल हुन्छ क्या हामीलाई। पानी पऱ्यो भने फिल्डको कामै हुँदैन क्या, पोल भिजेको हुन्छ है। पोल भिज्यो भने हामीले काम गर्नु गाह्रो पर्छ क्या, त्यही भएर काम हुँदैन। यहाँनिरको नेट नचलेको चाहिँ बनाइदिइसक्यौँ। अब सायद पानी पर्दैछ साथीहरू, रेस्टमा जान्छौँ अब। कत्रो ठुलो परिदिइहाल्यो क्या साथीहरू, पर्छ भन्दा भन्दै कत्रो परिदिइहाल्यो। अब यहीँ बस्ने हो क्या हामी, खाजा खानु जानु पनि नपाउने भयौँ। हेर्नु त कत्रो पानी पऱ्यो। यस्तो ठुलो पानीमा हामी काम गर्नु सक्दैनौँ के, भिजेर लाद्दी भइन्छ। भिज्यो भने अर्को तनाव, ज्वरो आयो भने अर्को तनाव, करेन्ट लागेर पोलबाट झरियो भने अर्को तनाव।
अब टाउको दुखेको निको हुन्छ सुरेश कुमार गुरुङको। मैले यति धेरै पप्पी गरिदिएको छु कि मसाज गरिदिएर अब निको हुन्छ।
कम्प्लेन गरिसकेपछि फोन उठाउनुपर्छ है, फोन गरेको उठाइदिँदैन, त्यही भएर बसिदिरहेको छौँ हामी यहाँ चेपमा। अब फोन उठ्यो भने हुन्छ काम, नत्र कुले घरतिर। ल त मेरो साथीहरू, अब अन्तिम एउटा काम गर्ने हो, त्यसपछि चाहिँ लाग्दिने हो घरतिर, अफिसतिर। हेलो। ल त साथीहरू, यो चाहिँ आजको लागि फाइनल काम है। हाम्रो तार यहाँ भुइँमा छ, यो तारलाई माथि पोलमा अनि माथि पोलमा हालिदिनु पर्ने हो, बस, that's it. Final work completed है साथीहरू। देख्नुभयो माथिको तार सट्टै घरमा, अघि चाहिँ यो तारसँगै थियो, सट्टै हालिदिएको क्या। सट्ट सल्भ गर्ने अप्सन चाहिँ यो तरिका हाम्रो, सट्ट माथिदेखि सिधै माथि बाँधेर घरमा, एन्ड कन्क्लुडेड वर्क्स। काम चाहिँ सक्यो क्या साथीहरू। अब डिटेल्स क्लोज गर्ने, डिटेल्स हाल्ने एन्ड then फाँडी। घाम अस्ताउनुलाई पुरा पश्चिमतिर गइसकिसक्यो, बादलमा यसो किरण मात्रै देखिरहेछ। हो हुन्छ नि, पुरापुरी बादल मजाकै देखिरहेछ देख्नु चाहिँ, बट गर्मी चाहिँ ज्यादा नै छ साथीहरू। यस्तो बादल लागिरहेको अवस्थामा पनि गर्मी ज्यादा भएकोले गर्दा होला कि साथीहरू टाउको दुख्दैछ मेरो। अब गएर फेरि मजाले बुढीलाई मालिस गर्नु लाउनु पर्नेछ। अघि खाना खानु गएको, बुढीलाई टाउको मालिस गर्नु लाउँदा लाउँदा गरेर फर्केर आएको, अनि काममा आएको क्या। अब फेरि जाने एन्ड त्यही हो पारा, बुढीलाई मालिस गर्नु लाउने।
भैँसीले त पुरा क्राउन लगाइरहेछ हेर्नु। जङ्गलमा चरेर आएको होला कि, पुरा त्यसले चाहिँ ढिस्को हाने जस्तो छ झारी, अनि पुरा शिरपेच लगाइरहेछ। ल त मेरो साथीहरू, अहिले भने चाहिँ घर पनि आइसकिसकेँ एन्ड रेस्ट गरिरहेको छु है। So video this much for today. Video कस्तो लाग्यो त do comment down below है त। भोलि भेटौँ, आजलाई फेरि गुड नाइट, टेक केयर। टाउको दुखिरहेको छ क्या साथीहरू, त्यही भएर चाँडै बाई बाई।